एक्सक्युज मी, झ्यालतिरको सिट मेरो। मैले कानमा कोचिएका एयरफोनको ठेडी निकालेर उसलाई हेरेँ। थेप्चो नाक, चिम्सा आँखा, कानमा ठुला इयररिङ, आँखामा कालो ग्लास लगाएकी, लामो लेन्स भएको क्यामेरा घाँटीमा झुन्डाएकी युवती चुइगम चपाउँदै मलाई हेरिरहेकी थिए। सरी, म झ्यालतिरको सिटमा सरेँ। उसलाई देखेपछि छेउको सिटमा को पर्छ भन्ने खुल्दुली मेटियो। केटी नै पर्दिए हुन्थ्यो भन्ने मनको इच्छा पुरा भयो। यति भए झ्यालतिरको सिट छोड्न मलाई के को आपत्ति हुन्थ्यो र? सुर्खेतसम्मै हो? मैले सास बटुले सोधेँ। उसले चपाइरहेको चुइगम झ्यालबाट थुकी खल्तीबाट अर्को निकालेर मुखभित्र हालेर होको सङ्केतमा टाउको हल्लाई। तिमी पनि उतै हो? आजसम्म कुनै केटीले मलाई पहिलो भेटमै तिमी भनेको थिइनन्। म अलि नर्भस भएको। उसले हात बढाएर भने, म आभा लिम्बू। म भानुभक्त। तर सुर्खेततिर त राई लिम्बू छैनन् नि। दसैँमा घुम्न जान लागेको? राई लिम्बूलाई सुर्खेतमा घर बनाउन प्रतिबन्ध छ र? ऊ मुस्कुराई। मेरो घर पनि सुर्खेत हो, घुम्न पनि जान लागेको बुझिसक्नु थिएन। बसले काठमाडौँदेखि सुर्खेतको गन्तव्य पछ्याइरहेको थियो। मलाई झ्यालतिर युवती रहस्यमयी लागिरहेको थियो। के काम गर्छौ नि? थानकोट कटिसकेपछि मैले सोधेँ। आइएनजिओमा काम गर्छु, उसले भने। फोटो खिच्छौ? क्यामेरा चलाउने त सोख मात्रै हो। तिमी के गर्छौ? मास्टर पढ्छौ होला? उसले प्रश्नमै उत्तर राखेर सोधी। डिग्री पनि पढ्दैछु, काम पनि गर्छु। के काम गर्छौ? पत्रकार हो, मैले भएको कुरा भनिदिएँ। मिस्टर पत्रकार, उसले तलदेखि माथिसम्म मलाई हेरी र भने, एकदम झुर लेख्छौ होला है, धेरैलाई त्यसो पनि लाग्दो। म फेरि नर्भस भएँ। केही बेरै उसले धेरै पछि बाल सखा भेटे जसरी सोधिहाली, बिहे गर्यौ? अनपेक्षित प्रश्न टार्न मैले मजाकको सहारा लिएँ। हामी जस्तालाई कसले पत्याउँछ र? काठमाडौँमा जागिर खान्छौ, मास्टर डिग्री पढेको छौ, एउटी बुढी त पाल्न सकिहाल्छौ नि, उसले हाँस्दै भने। तिमीले जसरी अरूले बुझ्दैन त, मैले भने। आजकलकी ठेटीहरू गाँठ भएको केटालाई मात्र बाल दिन्छन्। उसो भए गर्लफ्रेन्ड त होला नि, छ भन्नु कि छैन भन्नु? मैले हाँसेर टारिदिएँ। आँखी बाउ उचालेर उसले फेरि सोधी। भने केही फरक पर्दैन। ऊ म माथि पुरै हाबी भइरहेको थिए। लपसपको चक्करमा नलाग्ने, सिधै बिहे गर्ने, खानदानकी छोरी हेर्ने हो, सोझै घरमा गएर बाउसँग हात माग्ने, दिने भए दिने भए झ्याइ पार्ने प्लान छ, मैले हाँस्दै भने। उसले चपाइरहेको चुइगम झ्यालबाट थुकी र भने, साह्रै कन्जर्भेटिभ रहेछौ, आजकलको जमानामा पनि एरेन्ज म्यारिज? रामनगरमा खाना खाइसकेपछि उसले आग्रह गरी, मलाई बसमा साह्रै निन्द्रा लाग्छ, राति तिमीलाई डिस्टर्ब गरे भने अहिले नै सरी ल। मैले भने, बसमा यात्रा गर्दा मलाई निन्द्रा लाग्दैन, तिमी मजाले सुत्नु। बस नारायणघाट, बुटवल, भालुवाङ, लमी हुँदै कुदिरह्यो। मेरा मनमा छेउकी युवतीको बारे हजार थरी कुरा चलिरहे। मेरो काखमा पल्टिएको उसले सोधी, कोहलपुरभन्दा अलि माथि चिसो पानीको आर्मी चेकिङ आउँदैछ, मैले मुस्कुराउँदै भने। ऊ मेरो काखबाट उठेर भने, रातभर तिमीलाई अप्ठ्यारो भयो होला है। म फिस्सा हाँसेँ। बाहिर फोहोर नगर्नु होला, खलासी भाइ करायो। तिम्रो घर बजारमै हो? छिन्चुमा चिया पिउँदै गर्दा उसले सोधी। होइन, लगाम हो। वीरेन्द्रनगरदेखि 7-8 घण्टा लाग्छ जीपमा। रमाइलो गाउँ होला है? उसले फेरि सोधी। अरूलाई कस्तो लाग्छ थाहा भएन, मलाई त साह्रै रमाइलो लाग्छ, मैले भने। घुम्न जान्छौ त? राम्रा होटल छन् र? उसले मेरो मुखमा हेरी। हाम्रै घरमा बसे हुन्न र? काइदा हुन्छ, म जिस्किएको थिएँ। उसले त साँच्चै मानी। आफ्नो घरमा दसैँ नमनाएर बसमा भेटिएको युवतीसँग घुम्न जाने कस्ती केटी रहेछ। मेरा मनमा अनेक तर्कना खेल्न थाले। तर जान साह्रै गाह्रो हुन्छ, कच्ची बाटो छ, जीपमा पनि कोचाकोच हुन्छ, सिट पाइँदैन। मैले उसलाई टार्न खोजेँ। मलाई केही फरक पर्दैन, कस्ता कस्ता ठाउँमा यात्रा गरेको छु, फुरुङ्ग हुँदै उसले भने। बसले समयमै वीरेन्द्रनगर पुर्याएकोले हामीले लगाम जाने जीप भेट्टायौँ, तर त्यसमा सिट थिएन। सिटमा बसेको एक केटालाई छतमा पठाएर खलासीले उसलाई सिट मिलाइदियो। म छतमा चढेँ। बाङ्गेसी मल कटेपछि ऊ पनि छतमा बस्न आई। मिस्टर पत्रकार, म पनि तिमीसँगै छतमा बस्ने हो। बच्चा बोकेर एकजना दिदी आइन्, मैले त सिट छोडिदिएँ। अब ऊ मेरो लागि बसमा भेटिएकी अपरिचित युवती मात्र थिइनन्, पाहुना बनेकी थिइन्। छतमा हामी 5-6 जना केटाहरू थियौँ। केटाहरू ननभेज जोक्स भन्ने, बाटोमा हिँडिरहेकी केटीहरूलाई जिस्काउने, छत यात्राको अधिकारै हो जस्तो गर्थे। केटी मान्छे छतमा गाह्रो होला नि, मैले भने। मिस्टर पत्रकार, तिमी साह्रै कन्जर्भेटिभ छौ क्या? केटी मान्छे कहाँ कहाँ पुगिसके, तिमी छतमा बस्न सक्दैनौ सोध्छौ? ऊ मेरो छेउमा आएर बसी। छतमा झन् क्या रमाइलो रहेछ। अरू केटाहरूले मुखामुख गरे। बडी चोर, बाबिया चोर, बिदापुर र गुटुका प्रहरी चौक आउँदा छतबाट ओर्लेर हिँड्नु परेपछि उसले भने, पुलिसहरू पनि क्या गुवात छन् है? किन यतिका मान्छे जीपको पछाडि पछाडि चौकी सामुन्नेबाट हिँडिरहेका छन्? यिनीहरू यही जीपको छतमा आएका हुन् भन्ने पनि चाल पाउँदैनन्। पुलिसहरू तिमी जस्ता बाठा हुँदैनन् नि त, मैले जिस्काएर भने। उसले ठुला ठुला आँखा पारेर मलाई हेरी मात्र। तिमी पत्रकारिता छोडेर ड्राइभर बन। बिजौरा पुगिसकेपछि उसले मलाई अनौठो सुझाव दिए। किन? तिम्रो गाउँतिर जीप ड्राइभरको जत्रो इज्जत र रवाब छ, तिम्रो त्यत्रो रवाब पत्रिकाको सम्पादक भए पनि हुँदैन। काठमाडौँमा तिमीलाई कसले गन्छ र? हेर त, यो फुच्चे ड्राइभर क्या सान छ, उसले कारण दिई। उसको तर्क सुनेर हाँसो उठ्यो। त्यही सान देखेर त धेरै केटीहरू ड्राइभरसँग पट्टिन्छन्। म त एउटा मात्र बिहे गर्ने हो, त्यसैले ड्राइभर बन्दिनँ।
मिस्टर पत्रकार, यो तिम्रो सुहागरात हो, तर तिमीले मलाई छोयौ भने मात्र पनि म पुलिस चौकीमा बलात्कारको मुद्दा हालिदिनेछु। छेउको पलङमा पल्टिएको उसले मलाई भनी। कल्पनामा रमाएर थुक निल्न त तिमीलाई मैले रोक्न त पक्कै सक्दिनँ। मैले उसलाई हेरिरहेँ। एउटै कोठाका दुई अलग पलङहरूमा हामी पल्टिएका थियौँ। बसमा छेउको सिटकी युवतीसँग बोलेको सजाय मलाई अपराधबोध भइरहेको थियो। घर पुग्न साथ आमाले सोध्नुभयो, नानी को हुन्? साथी। आमाले उसैतिर फर्केर सोध्नुभयो, एउटै अफिसमा काम गर्छौ त? उसले भनी, होइन। कलेजसँगै पढेको हो? उसले भनी, होइन। गाउँमा जवान छोराले साथी भन्दै युवती घरमा ल्याए, आमालाई के चाहिन्थ्यो भनिहाल्नुभयो, बुहारी। आमा त्यसो होइन, म वास्तविकता भन्न खोज्दै थिएँ। उसले ओठमा चोर औँला पुर्याएर मलाई चुप लगाई सङ्केत गरी। म अलमल्ल परे। केटाकेटीले गाउँभरि रत्यौलीको निम्तो दिए। घर पैसोको तयारी भयो। म आफैले निम्त्याएको आपतले हायल कायल थिए। ऊ मलाई हेरेर मुस्कुराइरहेका थिए। साँझ गाउँभरिका महिला जम्मा भएर रत्यौली खेल्न थाले। बेहुली बनेकी ऊ पनि रत्यौलीमा मिसिए। तमाखु खाइरहेका महिलाहरूसँग सुल्पा मागी लामो सरको तानी र हावामा धुवाँ उडाई। देउडा भाकामा रत्यौले गाइरहेका महिलाहरूलाई त उसको उत्ताउलोपनले हैरानै बनायो। जिन्स प्यान्ट र टी-सर्ट लगाएकी उसले घरभित्र अन्मिन्दा आमाकै ब्लाउज र साडी लगाएर बालेका बत्ती खुट्टाले निभाई। राति अबेर रत्यौली सकेर महिलाहरू आफ्नो घर लागे। ऊ मेरो कोठाभित्र छिरी। उसले यो सब किन गरिरहेकी छे मैले केही भेउ पाउन सकिन्न। मैले वास्तविकता भन्न खोज्दा उसले रोकी। छोयो भने बलात्कारको मुद्दा लगाउँछु भने। अर्को दिन बिहान ऊ घाम लागुन्जेल सुती। अरू बुहारीले चाहिँ दैलो लिपपोत गरिन, आँगन सफा गरिन। म भन्दा पछि उठेर सोधी, आमा खाना पाकिसक्यो? रत्यौले खेलेका महिलाहरूले गाउँभरि हल्ला फैलाए। भानुले रद्दी केटी बिहा गरेर ल्याएछ, जो सासूको अगाडि सुल्पामा तमाखु खाएर धुवाँ उडाउँछ। दिउँसो ऊ आमासँग तोरीबारीमा गई। क्यामेरा झुन्डाएर साग टिप्न थाली। बेला बेला आमातर्फ क्यामेरा तेर्स्याउँथे, सोझ्याउँथे। बिलमा क्यामेरा राखेर फुलेका तोरी बोटलाहरूलाई अङ्गालो हाल्थे। साँझ मकैको रोटी र तोरीको साग उसले खुब स्वाद मानेर खाई। डोटेली आछामी र दैलेखी टोन मिसिएको हामी आमा छोराको कुराकानी केही बुझ्थी केही बुझ्दिनथी। गाउँकी अरू बुहारी भन्दा आफ्नी बुहारी फरक परेकाले आमालाई हैरान भएको थियो। उसको अनुहार मात्र होइन, व्यवहार पनि गाउँभरिका बुहारी भन्दा फरक थियो। खाना खाने बेला आमाले भन्नुभयो, काइथी भेटाइछि यसी गत नकी गातिकी फल्याउटी। मैले आमालाई उत्तर फर्काइन। दसैँको टीका लगाउने दिन ऊ सबभन्दा बढी खुसी थिए। बुहारीको हैसियत जो पाएकी थिए। नयाँ बुहारी, त्यो पनि दसैँको समय भएकाले उसका सब गल्तीहरू माफ थिए। उसले मसँगै बसेर आमा बुवा र आफन्तबाट टीका लगाई। मलाई उकुस मुकुस हुन्थ्यो। ऊ भने मलाई हेरेर मुसु मुसु हाँसिरहेकी हुन्थे। टीकाको अर्को दिन मैले घरमा भने, म काठमाडौँ जान्छु, बुहारी केही दिन बसेर तिहारपछि आउँछन्। उसले आँखा ठुला ठुला पारेर मलाई हेरी र कानैमा आएर भने, मिस्टर पत्रकार, म यो घरकी बुहारी होइन, वाहियात कुरा नगर। तर आमासँग रुन्चे मुख लगाएर उसले भने, म पनि उहाँसँगै जाने हो आमा। I am sorry, मेरो उत्ताउलोपनले तिमीले दुःख पायो, बदनाम भयो। यो सब गर्ने मेरो कुनै योजना थिएन। जिन्दगी संयोग न हो, ख्यालख्यालमा के के हुन्छ हुन्छ। कलङ्की पुगिसकेपछि उसले भने। म उसले गरेका यी सब कुरा सहयोग मान्न तयार थिइनँ। म बुझ्न चाहन्थेँ उसले किन यो सब गरी। त्यसो हो भने तिमी तिहारमा मेरो घर आउनु, म तिमीलाई दुल्हा बनाउला अनि हिसाब किताब बराबर हुन्छ। ऊ बेसरी हाँसी। बसबाट ओर्लाँदा मेरो हातमा एउटा भिजिटिङ कार्ड थमाई र भने, किप इन टच। रहस्यमय युवतीको तनावले भरिएको भारी मन लिएर म किर्तिपुरको कोठामा पुगेँ। उसका हर कुराहरू रिल बनेर दिमागमा घुमे। तिहारमा मेरो घरमा आउनु, म तिमीलाई दुल्हा बनाउला। उसले मलाई साँच्चीकै बेहुला बनाउली त या केटाकेटीको खेल जस्तै बनाउली भनेर सोच्दा सोच्दै केही दिन बिते। उसको ह्याङ बाँकी नै थियो। एक दिन फेसबुक मेसेन्जरमा आभा लिम्बू नामबाट लामो सन्देश आयो। हेलो मिस्टर पत्रकार, how are you? तिमीलाई भन्दा पनि तिम्री आमालाई धेरै मिस गरिरहेको छु। कति धेरै माया दिनुभयो उहाँले मलाई। उहाँलाई मैले सबै भने, मेरो सुर्खेतमा घर छैन, मेरा बुवा आमा पाँचथरतिर बस्थे रे। सानैमा आमा बुवा बितेकाले म एसओएसमा भर्ना भएँ। 4 कक्षादेखि सुर्खेतको एसओएसमा पढ्न थालेँ। त्यहाँ मलाई एउटा घर दिएको थियो। आमा हुनुहुन्थ्यो। प्रत्येक साल दसैँको बेला म सुर्खेत पुग्छु, घरको न्यास्रो मेटाएर फर्कन्छु। संयोगले यो साल तिम्रो घर पुगे, तिम्री आमासँग भेटे, तिमीसँग बिहे गरेको अभिनय पनि गरिदिए। बुहारीको बहानामा त उहाँले मलाई कति धेरै माया दिनुभयो। मेरी आफ्नी आमा भएको भए कति माया गर्नुहुन्थ्यो होला भन्ने अहिले पनि लागिरहेको छ। थाहा छ, तिमी आमाले म सानैमा टुहुरी भएकी हो भन्ने जान्दा जान्दै पनि बुहारी स्वीकार्नुभयो। तर तिमी त खानदानकी छोरी खोज्ने भन्छौ, बाउसँग हात माग्ने भन्छौ। मेरो त खानदान छ न तिमीलाई मेरो हात सुम्पने बुवा हुनुहुन्छ। म त तिम्रो लागि सिर्फ छेउको सिटमा बसेकी एउटा उत्ताउली युवती न हुँ। मोबाइलमा उसको सन्देश पढि नसक्दै आमाको फोन आयो। सन्चै छस् बाबु? मैले आफ्नो हालखबर बताउन नपाउँदै सोध्नुभयो, बुहारीको हालखबर के छ? तरकारी किन्न बजारतिर गएकी छे। मैले आमालाई ढाँटे। हामी तिहारमा पनि घर आउँछौँ। बुहारी अब पुरै सुध्रिसकेकी छ। तर म स्वयंलाई थाहा छैन ऊ सुध्रिएको तिहारमा मसँग गाउँ जान्छे वा। चुइगम चपाउँदै क्यामेरा झुन्डाएर हेलो मिस्टर पत्रकार, सन्चै छौ? क्याफेको गेटमा गुलाबी रङको स्कुटर रोकेर उसले मलाई हात हल्लाई। 4:30 बजे आउँछु भनेकी थिए। घडीको सुई 5:30सम्म पुगेपछि मात्र ऊ देखी। कुर्दा कुर्दै मलाई वाक्क लागेको थियो। अलिअलि रिस पनि उठेको थियो। उसले घाँटीमा बेरेको मफलर निकाली, आँखाको गगल्स कपालसम्म पुर्याई, छेउको डस्टबिनमा चुइगम थुकी, टेबलमा झोला राखेर भने, सरी ल, म अलि ढिला भएँ। मैले त्यतिन्जेल केही बोलिनँ। के खान्छौ भनेर एक फेर मलाई नसोधी 2 कप मिल्क कफी अर्डर गरी। आफूले दसैँमा सुर्खेतसम्म पुगेर गरेका रमाइला अनुभव साथीहरूलाई भन्दा उनीहरूले जिब्रो टोकेको कुरा निकाले। उसले कसरी त्यसो गर्न सकी भनेर उसका साथीहरू आश्चर्यमा परेको बताए। उनीहरूलाई के थाहा म कति स्मार्ट छु भनेर। सबै सुनिसकेपछि उसका कुराहरूलाई वास्तै नगरी मैले सोधेँ, आमाले तिहारमा तिमीलाई घर बोलाउनु भएको छ, माइती जाने कि सुर्खेत जाने? तिमी जाने भए पाँचथर जाने हो, नत्र काठमाडौँ बस्ने। जीपको छतमा चढेर त्यो दुःख गरेर को जान्छ तिम्रो गाउँ? वेटरले बिल ल्यायो। उसले झोलाबाट पर्स निकाली। खल्तीबाट पैसा निकाल्दै मैले भने, हाम्रोतिर स्वास्नीलाई पैसा तिराउने चलन छैन। उसले ठुला ठुला आँखाले मलाई हेरी, अनुहार रातो पिरो बनाई। एक घन्टा कुराएको रिस मलाई अझै मरेको थिएन। पैसा तिरेर उसलाई बाई भनेर म क्याफेबाट निस्किएँ। झमक्कै अँध्यारो भइसकेको थियो। झम्सी खोलाबाट किर्तिपुरका लागि पैदल सडक नाप्न केही पर पुगेपछि बेसरी स्कुटरको हर्न बज्यो। म रोकिएँ। उसले मेरो अगाडि घ्याच्च स्कुटर रोकी भने, आऊ बस, म पुर्याइदिन्छु। हाम्रोतिर स्वास्नीले चलाएको सवारी चढ्दैनन्, मैले भने। उसले केही बोलिनन्, हेलमेट फुकाल्दै पछाडितिर सरी। मैले स्कुटरको एक्सिलेटर बटारे। किर्तिपुर पुगुन्जेल हामी बीच बोलचाल भएन। कोठा भएको घरको गेटमा पुगेपछि मैले टाउकोबाट हेलमेट निकाल्दै भने, स्कुटर राम्रै रहेछ। यतिन्जेल रिसको पारो झरिसकेको थियो। उसले प्रतिक्रिया जनाई हेलमेट लगाउन खोजी। लोग्नेको कोठा हो, हेरेर जाऊ, मैले भने। ऊ मेरो पछि पछि लागे। भान्सामा बाटाभरि जुठा भाँडाहरू भरिएका थिए। टोकरीमा केही सडिसकेका तरकारी थिए। कोठाभित्र पस्न साथ उसले चोर औँला र बुढी औँलाले नाक थुनी। सुत्ने कोठामा ओछ्यान पनि मिलाएको थिएन। बिहान उठेकै हातमा सिरक डस्ना थिए। हप्ताभरि लगाएका कपडा पनि उल्टा सुल्टा बनाएर ह्याङ्गरमा थिए। कुर्सी देखाउँदै भने, बस, म खाना पकाउँछु। भइगयो, मलाई हतार छ भनेर ऊ निस्की। मैले बस्न कर गरिनँ। दिउँसो एक प्लेट मोमो खाएको सम्झिएँ। त्यति भए जुठा भाँडा माझेर कसले भात पकाइरहोस्। हातखुट्टा धोइवरी ओछ्यानमा पल्टे। ल्यापटप अन गरे। एकछिनपछि म्यासेन्जरमा आभा लिम्बूको सन्देश आयो, मिस्टर पत्रकार, तिमी कन्जर्भेटिभ त छौ नै, साह्रै फोहोरी पनि रहेछौ। हाम्रोतिर लोग्नेको नाम काट्दैनन् खाना खाने बेला, मैले भने। ह्या, के फरक पर्छ र, उसले भने। फेरि मैले कहिले तिम्रो नाम काटेको छु र? मेरा कुनै पनि साथीको श्रीमतीले लोग्नेलाई हेलो मिस्टर दोकानदार, डाक्टर, खरदार, सुबेदार, पत्रकार भनेर बोलाउँदैनन्, मैले भने। उनीहरू कहाँ अगाडि तिमीले मिस्टर पत्रकार भनेर बोलायो भने मलाई जोटिङरै भन्दैनन्? ऊ मौन रही। मैले थपे, आफ्नो लोग्नेलाई तपाईँ, हजुर, उहाँ भनेको कति राम्रो सुनिन्छ। अझ हाम्रोतिर त लोग्नेको नाम आउने शब्द भन्नु पर्यो भने पनि त्यो शब्द उच्चारण नगरिकन काम चलाउँछन्। तिमी साह्रै कन्जर्भेटिभ छौ क्या, उसले भन्यो। नचाहिने कुरा नगर, बरु छिटो खाना खाएर अफिस जाऊ। प्या प्या बेसरी बजेको हर्नको आवाजले मेरा आँखा खुलेका थिए। पर्दा खोलेर झ्यालबाट चियाउँदा गेटमा ऊ उही गुलाबी स्कुटरमा उभिएर कोठाको झ्यालतिर हेर्दै हर्नको बटन दबाइरहेको थियो। घरका अरू सबै कोठामा ताला लागेका थिए। मैले नै गेट खोलिदिएँ। स्कुटरको स्ट्यान्ड लगाउँदै उसले भने, मिस्टर पत्रकार, तिमी कन्जर्भेटिभ र फोहोर त छौ नै, साह्रै अल्छी पनि रहेछौ। 7 बजेसम्म पनि कोही सुत्छ? मैले कुनै जवाब फर्काइनँ। राति 2 बजेसम्म फिल्म हेरेकाले मेरा आँखा पोलिरहेका थिए। बस्दै गर भनेर म फेरि ओछ्यानमा पल्टिएँ। मिस्टर पत्रकार, खाना तयार भयो, उसले मलाई हल्लाएपछि मात्र बिउजे। खाना खान बस्दा म छक्क परे। भान्सा यति सफा राख्न सकिन्छ भन्ने मैले कहिले सोचेको पनि थिइनँ। उसले खाना पस्की। कहिलेकाहीँ मैले पकाउने चामलकै भात उसले के गरी पकाई स्वादै अर्को थियो। उसले कम मैलिएको मेरो एक जोड सर्ट प्यान्ट आइरन लगाई। लुगा लगाएपछि प्यान्टभित्र हालेको सर्ट कलर पनि मिलाई। जुत्तामा पलिस लगाएर टलक्क टल्काई। जेल लगाएर कपाल ठाडो पारेपछि ऐना देखाएर भने, ह्यान्डसम भएनौ त? आज बाटोमा कति केटीहरूलाई साइड हानौ, मैले भने। नत्र ह्यान्डसम भएको त कामै लागेन नि। बदमास, उसले भने। अब मेरो अफिस बिदा भइसक्यो, स्कुटर लिएर जाऊ, साझ छिटो आउनु नि। मैले ब्ल्याकमा किनेर फुल ट्याङ्की तेल हालेकी छु। तिम्रो छुट्टीको दिन नजिकै कतै घुम्न जाउँला, बिहान जाने साँझ फर्किहाल्ने। मैले उसको योजनामा कुनै प्रतिक्रिया जनाइनँ। स्कुटर कुदाउँदै म अफिस हुइकिएँ। अफिसमा दिनभरि मनमा ऊ किन यी सब गरिरहेकी छ भनेर तर्कना खेलिरहेको थियो। यो हाम्रो साँच्चै सुहागरात हो, आऊ सँगै सुतौँ। ऊ पलङमा बसेको थिए। म कालो फर्ममाथि डस्ना बिछाएर भुइँमै पल्टिएको देखेर उसले भने, दिनभरि लागेर कोठा चिटिक्क पारेकी थिए। ओछ्यान त विशेष सिँगारिएकी थिए। सुहागरात हो भन्दै म तिमीलाई छोएँ भने बलात्कारको मुद्दामा जेल जानु पर्ला, मैले कोल्टे फेर्दै भने। तिमी कस्तो कुरा बुझ्दैनौ क्या? त्यो दिन र आज कहाँ उस्तै हो र? आज म आफै तिमीलाई निम्तो दिइरहेको छु, उसले थपी। मर्दो होइनौ र? स्त्री भेटियो भने झम्टिहाल्ने मर्द म होइन। मेरो घरको कोठामा तिमीले मलाई दिएको पीडाको बदला यो भाँडाको कोठामा बराबर हुन सक्दैन। तिमीलाई थाहै छ म साह्रै कन्जर्भेटिभ पनि छु। त्यसपछि ऊ केही बोलिन।
लामो श्वास तानी दुवै हत्केला निधार लगाई म सिरक ओढेर गुटुमुटु भएँ। निदाएको अभिनय गरेँ। अबेरसम्म ऊ पलङमा उल्टेकोल्टे फर्केर छटपटिए जस्तो गरी। बिहान 7:30 बजेतिर मोबाइलको घन्टीले बिउजिए। बिहानीको फोन थियो। दाई कहिले पुग्नुहुन्छ? मैले हाई काट्दै भने। कहाँ? ठट्टा नगर्नु न, भोलि लक्ष्मी पूजा भइसक्यो, बहिनीले भने। सुन्न, अफिसमा काम परेर म त आउन भ्याउन्न होला। यो वर्ष पनि बोटको फुल बोटैमा सुकाउनु हुने भयो, बहिनीले भने। तपाईँको अफिसलाई के थाहा, मैले प्रत्येक वर्ष एउटा सयपत्री हजारी फुल तपाईँकै लागि रोप्छु भनेर। होइन, अफिसमा त छुट्टी नै हो, तर तेरी भाउजू नजाऊ भन्छे। मैले अर्को बहाना बनाएँ। भाउजू कहाँ हुनुहुन्छ दिनु त, म कुरा गर्छु। पलङ हेरे, खाली थियो। बाथरुम गएकी छे, आएपछि फोन गर्न लगाइदिन्छु भनेर फोन राखेँ। उठेर हेर्दा पलङमा सिरक डसना मिलाएर राखेको थियो। ऊ न किचनमा थिए न बाथरुममा। झ्यालबाट तल हेरे, उसको गुलाबी स्कुटर पनि थिएन। फोन गरे, स्विच अफ भन्यो। केही सन्देश पो छोडेकी छिन् कि भनेर फेसबुक हेरे। आभा लिम्बूको सन्देश थियो। तिमीलाई मैले धेरै ठोक ठानेकी थिएँ, धेरै सपना पनि बुनेकी थिएँ, तर तिम्रा लागि म सिर्फ बसमा भेटिएकी एक उत्ताउली युवती रहेछु, जोसँग तिमी बदला लिने योजनामा छौ। म तिमी जस्ता सबै पुरुषहरूलाई घृणा गर्छु। उसको सन्देश पढेर म रणमुल्लमा परेँ। बसमा उसलाई भेटेदेखि त्यो बिहानसम्मका यादले भाउन्न लाग्यो। किन उसले मेरो घरमा बिहेको नाटक गरी, किन मेरो कोठामा आएर बसी र किन बेपत्ता भई? जति सोचे पनि आफ्नै चित्त बुझाउन सकिन। अचेल घरिघरि लाग्छ मै पो गलत हो कि। अझ अफिस आउँदा जाँदा बाटोमा गुड्ने प्रत्येक स्कुटरलाई निहाल्छु। गुलाबी रङका स्कुटरहरू देखे भने मुटु बेसरी धड्किन्छ। सोध्छु आभा लिम्बू मेरो अगाडि घ्याच्च स्कुटर रोकेर हात हल्लाउँदै भन्छ कि, हेलो मिस्टर कन्जर्भेटिभ पत्रकार, सन्चै छौ? उसले मेरो सिट बेल्ट लगाइदिए। कानमा इयरफोन घुसाइदिएर अगाडिपट्टिको स्क्रिनमा अङ्ग्रेजी फिल्म बजाएर भने, बेला बेलामा झ्यालबाट पनि हेर्नु, मान्छे कत्रा देखिन्छन्। आफू पत्रिका पल्टाउन थाले। म पहिलो पटक जहाजमा चढेको थिएँ। बसमा भेटिँदा झ्यालतिर सिट मागेको उसले त्यही बुझेर हो किन हो मलाई झ्यालतिरै बस्न दिए। झ्यालबाट हेर्दा तल मान्छे होइन बादल देखियो। सानो छँदा गाउँमा जब चिलगाडी अर्थात् हवाईजहाजको गुवा गुवा आवाज आउँथ्यो, म खाइरहेको भात छोडेर दौडिन्थेँ। आकाशमा हेरेर काँधमा हाल्ने क्रसफित्ता भएको कट्टुको पछाडिको भाग देखाउँथे अनि पेटैदेखिको बल लगाएर चिच्याउँथे, ए चिलगाडी, मेरा बुवालाई भनिदिए तेरा छोराको कट्टु च्यातिएको छ, नयाँ ल्याइदिनु। त्यो चिलगाडी कहाँ जान्थ्यो थाहा थिएन। म चिच्याएको सुन्थ्यो वा सुन्थेन त्यो पनि मतलब थिएन। जब बुवा बम्बईबाट आउँथे म लाडे पल्टिन्थे भन्थे, मैले चिलगाडीसित भनेको थिएँ नि मेरो कट्टु च्यातिएछ भनेर। बुवाले ल्याएको नयाँ कट्टु लगाएर सोच्थे सबै चिलगाडा बम्बई जाँदो रहेछ। And half black label please. उसको आवाजले मेरो स्मृतिको रिल टक्क रोकियो। उसको आवाजले मेरो स्मृतिको रिल टक्क रोकियो। फर्किएर हेऱ्यो। एयर होस्टेससँग ऊ खानेकुरा मगाइरहेको थियो। काठमाडौँबाट दोहाको गन्तव्य पछ्याइरहेको जहाजकी एयर होस्टेसले मतिर हेरेर भने, एक्सक्युज मी सर। मैले केही बोल्न नपाउँदै उसले भनिहाले, सेम। कफी सम्बन्ध के खान्छु भनेर सोधेकी थिइनँ, जहाजमा के सोध्थे मेरोभन्दा बढी उसैलाई थाहा थियो। दोहाको ट्रान्जिटमा उसले तिहारको बेला कोठामा भएको घटनाको कुरा निकाली। तिमी महिलाप्रति त्यति कन्जर्भेटिभ छौ भन्ने सोचेको पनि थिइनँ। थाहा छ त्यो दिनदेखि तिम्रो अनुहार पनि नहेर्ने प्रमिस गरेकी थिए। अघिल्लो जुनीमा धर्मकर्म त धेरै गरेकी रहेछु, जसको अनुहार नहेर्ने प्रमिस गरेकी थिए उसैसँग हनिमुन मनाउन पाइरहेकी छौ। मैले हाँस्दै भने, धर्मकर्म लोग्ने स्वास्नी के रहेछ त्यो त उता गयो भने थाहा पाउँछौ। उसले भने, स्वास्नी मान्छेलाई दबाउनु पर्छ भन्ने तिम्रो सोच पुरै 180 डिग्री बदलिन्छ। म त महिलालाई ऊ यसरी राख्नुपर्छ भन्छु, जहाँ पुगे पनि के मतलब। हाम्रो अघिल्लोतिर बसेकी एक बुर्काधारी महिलालाई देखाउँदै भने, तिम्रो पनि अनुहार हेऱ्यौ भने मलाई माया लाग्छ। सोच सम्झ्यो कि पारो तातिन्छ। तिम्रो पारो तताउन सेलाउन तिमीलाई पुरै अधिकार छ। मैले भने, फेरि कतारमा गर्मी धेरै हुन्छ, पारो त त्यसै पनि तातिहाल्छ नि। उसले मुख बिगारी जवाफ फर्काइन। अर्को जहाजका लागि दुवैजनाको बोर्डिङ पास उसैले ल्याए। जहाज दोहाबाट उड्यो। स्क्रिनमा नक्सा देखाउँदै उसले भने, यी जहाज उड्ने बाटो यो हो। दुईटा टिकट दिँदै काउन्टरको केटाले सोध्यो, किन जान लाग्नु भएको म्याम? टिकट समाउँदै उसले भने, देख्नु भएन मङ्सिर लागेको, हनिमुन मनाउन नै। त्यो केटाले पुलुक्क मतिर हेऱ्यो। गहिरो सोचमा डुबे जस्तो निन्याउरो अनुहार पारेर म कुर्सीमा बसेको थिएँ। उसले हेरेको देखेर फिस्सा हाँसे। त्यो तिम्रो टिकट टु वे हो, हराउला नि फेरि, उसले भने। टिकट समातेर म उसको पछि लागेँ। फेसबुकको नोटिफिकेसन पिलिक्क बल्यो। क्लिक गरे। Aabha Limbu tag you in a notification भन्यो। सात समुद्र पारी पुगेको उसले धेरै पछि मलाई किन नोट गरेसी भनेर खुल्दुली लाग्यो। त्यसैमा चोर औँलाले माउस दबायो। एउटा युवकसँग अँगालो हालेर उसले सेल्फी खिचेकी थिए र तस्बिरबारे लेखेकी थिए, विथ my new boyfriend. कस्ती केटी रहेछ, नयाँ बोयफ्रेन्डसँग मलाई किन ट्याग गरेकी होला। फोटो हेरेपछि हाँसो उठ्यो, रिस पनि उठ्यो।
नयाँ बोयफ्रेन्ड बनाएर भनेर किन दुनियाँलाई भनेकी होला। फोटोमा पछाडि फर्केकाले केटो काले हो कि गोरे हो छुट्याउन सकिनँ। फोटो हेर्दा हेर्दै मन चिसो भयो। च्याट अन गरेँ। उसको नाममा हरियो बलेको थियो। म्यासेज गरिहालेँ, यो के नौटङ्की गरेको? हल्का रमाइलो, उसले स्टिकर पठाएर भने। तर म लेख्दै थिएँ। उसले लेखी, तिमी धेरै टाढा छौ। यो बिरानो सहरमा मैले मन बुझाउन एक बोयफ्रेन्ड बनाएँ। के मैले गल्ती गरेँ? बोयफ्रेन्ड फेर्दै हिँड्नुभन्दा बरु बेस्या बन। यति लेखेर मैले ल्यापटपको पावर बटन एकछिनसम्म बेसरी थिचेँ। दिमाग भन्न घुम्यो। मैले उसका बारेमा लेख्न छोडिसकेको थिएँ र बिस्तारै सोच्न पनि। तर त्यो दिन उसले मेरो दिमाग घुमाइदिएको थियो। तिमी धेरै टाढा छौ, यो बिरानो सहरमा मन बुझाउन एक बोयफ्रेन्ड बनाएँ, मैले के गल्ती गरेँ? उसको वाक्य सम्झी सम्झी मेरो रिसको पारो चढ्न थाल्यो। ल्यापटप फेरि अन गरेँ, फेसबुक हेरेँ। उसले केही रिप्लाई दिएकी थिएन। मनभरि उकुस मुकुस भएका कुरा उसलाई लेखेर पठाइदिए। छोरी मान्छे दाजुभाइ घरमा सुतेको बेला राति भागेर पहिला जान्छन्। स्कुलमा, कलेजमा, बाटोमा, चोकमा, गल्लीमा जताततै नखरा पार्दै हिँड्छन्। आँखै अगाडि चरित्र फेर्छन्। तिमी त मदेखि धेरै टाढा छौ, जे मन लाग्छ त्यही गर। तिमी सती सावित्री फर्किन्छौ भन्ने मलाई पटक्कै विश्वास छैन। त्यसैले मलाई तिम्रो कुनै मतलब पनि छैन। तिम्रा बारेमा लेख्न, तिम्रा बारेमा सोच्न त मैले छाडिसकेको थिएँ। अब तिमीलाई फेसबुकबाट पनि ब्लक गरिदिन्छु। तिमी जस्तोको सङ्गत गर्नुभन्दा बरु एक्लै बसेको जाति, खुट्टा भए जुत्ता जति पनि पाइन्छ। फेसबुक सर्चमा गएर आभा लिम्बू टाइप गरेँ। ब्लकमा क्लिक गरेँ। फेसबुकले सोध्यो, साँच्चै ब्लक गर्छस्? मैले सोच्दै नसोची कन्फर्म गरिदिएँ। ठुलै बोझ बिसाए जस्तै। अर्को दिन अफिस पुग्दा मेरो भावभङ्गी बेग्लै थियो। जिन्दगीमा लफडा पनि के के आइलाग्छ। तनावले च्यापिएको थिएँ म। जिमेल प्राय अफिस पुगेपछि मात्र खोल्छु। जिमेलमा एउटा नयाँ इमेल थियो, त्यो पनि आभा लिम्बूको। लेखेकी थिए, it's about my new boyfriend. तनावमा झन् तनाव थपियो। पढ्दै नपढी डिलिट गरिदिउँ झैँ पनि लाग्यो, तर मन थाम्न सकिनँ। जे लेखेको भए पनि एकपटक पढौँ न भनेर उसको इमेलमा क्लिक गरेँ। कति सजिलै भनिदियौ तिमीले, बोयफ्रेन्ड बदल्नुभन्दा बरु बेसिया बन। यत्रो सुझाव दिनु अघि एकपटक सोध्ने हिम्मत पनि गरेनौ ऊ को हो भनेर। तिमी पुरुषहरू कति कायर हुन्छौ है। हुन त तिम्रो जातिमा नै त्यो हिम्मत छैन। हामी नारीहरू पो कोही घरबाली सहन्छौँ, कोही बाहरबाली भन्दा पनि सहन्छौँ, कोही सौता सहन्छौँ, तर तिमीहरूसँग अरूले पनि आफ्नो पत्नी वा प्रेमिकालाई एक पल हेरेको पनि सहन सक्ने ताकत छैन। प्रेमिका वा पत्नीले कसैलाई हेर्नु त धेरै परको कुरा भयो। पैतालाको धुलो सम्झिन्छौ, हामीलाई दबाउन खोज्छौ, कहिले केही बहानामा, कहिले केही बहानामा। तिमीले सोधेनौ ऊ को हो भनेर। म आफै भन्छु, ऊ तिमी जस्तै छ। हर वक्त उसको कानमा इयरफोन हुन्छ, खै के सुन्छ। ऊ हलचल गर्दैन, केवल उभिरहन्छ। बिहान उठ्छ, ऊ मलाई हेरिरहेको हुन्छ। साँझमा ओछ्यानमा सिरक ओढेर गुटुमुटु हुँदा पनि उभिएर उसै गरी हेरिरहन्छ। म उसलाई बोलाउँछु, आऊ सँगै सुतौँ, तर ऊ आउँदैन। कहिलेकाहीँ जाँगर चल्यो भने बिहान पूजा गर्छु, पहिला टीका उसैलाई लगाइदिन्छु। कहिलेकाहीँ उसैलाई बेसरी अँगाल्छु, कहिलेकाहीँ चुम्मा खाइदिन्छु। मेरो लिपस्टिकको छाप उसको ओठमा बस्छ, तर ऊ प्रतिक्रिया जनाउँदैन। ऊ त मौन बनेर मलाई एकोहोरो हेरिरहन्छ। तिमी जत्रै अग्लो छ, तिम्रा जस्तै लुगा लगाइदिएको छु। घरिघरि जिस्काउँछु, मिस्टर पत्रकार किन नबोली बसेको भन न, म त साह्रै कन्जर्भेटिभ छु। कलेजतिर काले केटाहरूलाई साइड नमार्नु। उसले जवाब फर्काउँदैन, म एक्लै हाँस्छु। कहीँ बाहिर जानुपर्दा उसँग अनुमति माग्छु, एकछिनपछि गएर आइहाल्छु है। तिमी मलाई कहिले म्यासेज गर्दैनौ। पैसा खर्च गरेर फोन गर्छु भन्ने त मैले आश पनि गर्दिनँ। बेला बेलामा न्यास्रो लाग्छ। नेपाल बस्दा अलिकति जोडिएको नाता तिमीसँग हो, तिम्रो परिवारसँग हो, तिम्रो गाउँसँग हो। त्यही यादको फेरो बन्छ मुटुमा, एक्लोपन हाँस्दा सताउँछ। यादले सायद नेपालमै भए पनि यति धेरै न्यास्रो लाग्दैन थियो होला। अस्ति भर्खर भ्यालेन्टाइन डे गयो। अघि पछि नगरेर पनि त्यो दिन त तिमीले कल म्यासेज केही गर्छौ भन्ने कत्रो आश थियो, तर तिमीले मलाई वास्तै गरेनौ। तिम्रो जस्तो ढुङ्गाको मन छैन। त्यो दिन मन थाम्न सकिनँ। बजार गएर यो डमी किने। तिमीले जेसुकै गरे पनि आखिर 2 वर्षपछि म त फर्किहाल्छु। यतिन्जेल मन अन्त्य नमोडियोस् भनेर मैले उसलाई तिम्रो प्रतिमा बनाएर राखेकी छु। बानी परिरहेको थिएँ आफूलाई तिमीसँग अभ्यस्त हुन, तर तिमीले कति सजिलै भनिदेऊ, बरु बेस्या बन। जापान पढ्न गएकी, कोरियाको कम्पनीमा काम गरिरहेकी, अस्ट्रेलियामा नर्स बनेकी, साउदी अरब इजरायलमा हाउसमेटको काम गरिरहेकी, युरोपका सहरमा भविष्य खोजिरहेकी, म जस्तै अमेरिकामा कसैलाई सम्झँदै बस्ने नेपाली दिदीबहिनीहरूका आमा बुवा दाजुभाइ प्रेमी र लोग्ने तिमीले झैँ तिनलाई सरापे भने उनीहरू के गर्लान्? तिमीहरूको चरित्रमाथि औँलो उठाइरहे भने उनीहरू कसरी सहलान्? तिनीहरूको आचरणलाई शङ्कै शङ्काले घेरे भने उनीहरू कसरी बाँच्लान्? दिमागभरि प्रश्न थुप्रिएका छन्। तिमी आफूलाई खुब जान्ने सम्झन्छौ, संसार बुझेको घमण्ड पालेका छौ, तर अरूको भावनाको यति पनि ख्याल गर्दैन। अब तिमी नै भन मिस्टर पत्रकार, म बेसिया बनौँ या यही बोयफ्रेन्डसँग बसौँ? उसको इमेलले मन भारी भयो, आँखा रसाए, आफूलाई कोतारिए झैँ रिस उठ्यो। जिन्दगीमा पहिलो पटक कसैको मन दुखाएकोमा छाती भतभत पोल्यो। लाग्यो संसारको सबैभन्दा तुच्छ म नै रहेछु। मैले उसलाई 1000 शब्दको इमेल लेखेँ। इमेलभरि एउटै शब्द थियो, सरी।
फेसबुकमा उसलाई अनब्लक गरेर फ्रेन्ड रिक्वेस्ट पठाए। धेरै दिन भइसकेको उसले मेरो इमेलको जवाफ फर्काएको छैन। अचेल हर वक्त मानसपटलमा ऊ घुमिरहन्छ। सोच्दा सोच्दै बेला बेलामा एक्लै हाँस्छु उसको त्यो नयाँ बोयफ्रेन्ड सम्झेर।